प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवसका अवसरमा पनि सम्बोधन नगर्ने भएका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेललाई सम्बोधनका लागि आग्रह गरेका छन्। मन्त्री परिषदको निर्णय भन्दै राष्ट्रपति कार्यालयलाई पत्र पठाएर सम्बोधन गर्न आग्रह गरिएको हो। गणतन्त्र दिवसका दिन सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना हुने गर्छ। गणतन्त्र दिवस मनाउन संघमा प्रधानमन्त्रीकै अध्यक्षतामा मूल समारोह समिति बनाइएको हुन्छ। समारोहमा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सहित विशिष्ट पदाधिकारीको सहभागिता हुन्छ। यो समारोहलाई प्रधानमन्त्रीले नै सम्बोधन गर्ने परम्परा रहँदै आएको छ। बालेन्द्र शाह प्रधानमन्त्री बनेदेखि नै सार्वजनिक समारोहमा देखिने गरेका छैनन्। संसदमै पनि सम्बोधन गर्न नचाहेका बालेन गणतन्त्र दिवसको मूल समारोहमा पनि सम्बोधन नगर्ने मनस्थितिमा रहेका छन्। प्रधानमन्त्री बालेनले सो समारोहलाई सम्बोधनका लागि राष्ट्रपतिलाई आग्रहसहित पत्र पठाए। मन्त्री परिषदको निर्णय अनुसार पठाइएको पत्रमा गणतन्त्रको प्रतीक राष्ट्रपति नै हुने भएकाले सम्बोधन गरिदिन हुन अनुरोध छ भनिएको बताइएको छ। यसले एउटा प्रश्न उब्जाएको छ, के बालेन वर्तमान व्यवस्थासँग सन्तुष्ट छैनन्? किन उनी छोटो सम्बोधन पनि गर्न चाहँदैनन्? न त उनी संसदलाई नै स्वीकार्छन्। कतै उनलाई निरङ्कुश शक्तिशाली प्रधानमन्त्री बन्ने चाहना त होइन? अहिलेलाई यो अनुमान मात्र हुन सक्छ, तर व्यवहारले ती प्रश्नहरूलाई बल भने पुर्याउँछ नै। बिहान 8:45 बजे सिंहदरबार पुग्ने प्रधानमन्त्री साँझ 5, 5:30 सम्म त आफ्नै कार्यालयमा बस्छन्। उनी के गर्छन् खास खुल्दैनन्। उनीसँग भेट्न जानेहरू पनि खास हुँदैनन्। निश्चित तोकिएका व्यक्तिले मात्र उनीसँग कुरा गर्न पाउँछन्। कतिसम्म भने सत्तारूढ रासोपाकै सांसदहरूको पनि उनीसम्म एक्सेस छैन। यो कुरा सभापति रवि लामिछानेले केही दिन अघि कोशी र मधेसका सांसदसँग गरेको छलफलका क्रममा बताएका थिए। अधिकांशले प्रधानमन्त्रीसँग भेट्नै नपाएको गुनासो गरेका थिए। यतिसम्म कि झापा क्षेत्र नम्बर 5 बाट निर्वाचित बालेन अहिलेसम्म आफ्नो क्षेत्र टेकेका छैनन्। उनी राजनीतिमा खास सक्रिय पनि देखिँदैनन्। कुराले होइन, काम गरेर देखाउने चाहना भएकाले पनि सार्वजनिक कार्यक्रममा नदेखिएको उनी निकट नेताहरू बताउँछन्। आफ्नै मन्त्री परिषदका सदस्यसँग पनि बैठक भन्दा बाहेकमा उनी भेट्न चाहँदैनन्। उनको कार्यकक्षमा पुग्ने उनकै निकट शिक्षा मन्त्री सस्मित पोखरेल र भौतिक मन्त्री सुनिल लम्साल मात्र हुन्। बाँकी अरूले खास समय पाउँदैनन्। कहिले काहीँ अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनाल जाने गरेका छन्। बाँकीले त मन्त्री परिषद बैठकमा मात्र देख्ने हो। अब कतिसम्म भने सभामुख डीपी अर्याललाई पनि उनले सुखद संवाद नगरेको केही अघि छरपष्ट भएकै थियो। प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्री खोज्दै विरोध जारी राख्दा पनि उनी संसद जानै चाहेनन्, न त जवाफ दिनै खोज्छन्। प्रतिनिधि सभा नियमावलीमा प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको व्यवस्था छ, तर उनी त्यसका लागि तयार छैनन्। उनको संसदप्रतिको व्यवहारलाई लिएर विपक्षी दलहरूले गठबन्धन बनाएर प्रतिवाद गर्ने बताएका छन्। अझ संसदमा रोचक देखिने नै भएको छ। सभामुख अर्यालले पनि प्रधानमन्त्री संसदमा आउन नचाहेको बुझेपछि पेलेरै संसद चलाइरहेका छन्। संसदप्रति अनुदार देखिएका प्रधानमन्त्री बालेन्द्र शाह अब त गणतन्त्र दिवसप्रति पनि उदार देखिएका छैनन्। उनी के चाहिरहेका छन् भन्ने प्रश्न हुन सकेको छैन। अन्य प्रधानमन्त्री जसरी उनी देखिएका छैनन्। निरन्तर सार्वजनिक कार्यक्रम छल्दै आएका उनले सेनाको कार्यक्रममा भने सहभागिता जनाएका छन्। अलिअघि सेनाले आयोजना गरेको कार्यक्रममा उनी सहभागी भएका थिए। हुन त उनी रक्षा मन्त्रीको जिम्मेवारीमा पनि छन्। उनी किन राष्ट्रिय समारोह संसदप्रति अनुदार भइरहेका छन् भन्ने प्रश्नको जवाफ त उनैबाट आउनुपर्छ, तर कहिले त्यो उनकै हात।